शैलेन्द्र कुमार महेश, वार्ड नम्बर 11, नागरिक समाजबाट। सदर लाइन विस्तार योजना कार्य भयो, तर जुन सपना देखाइयो, सडक नाला त बनियो, तर तार र पोल अझ त्यस्तै छ। मेयर साहब र म एडिबीका इन्जिनियरलाई एकचोटि त्यहाँ अनुगमन गरेर त्यो तार र पोललाई हेरेर त्यो अवस्था कस्तो छ, नेपालगञ्ज सदर लाइनलाई एउटा ग्रिन सिटी बनाउने जुन सपना देखाइयो, त्यो वास्तवमा ग्रिन सिटी हो? एउटा क्वेसन। अर्को क्वेसन के छ भने सुलभ कम्प्लेक्सको लागि अटोमेटिक 4 ठाउँमा सुलभ कम्प्लेक्स बनिरहेछ, तर सबभन्दा मेन बजार त्रिवेणी मोड र त्रिभुवन चोक हो, जसमा सुलभ कम्प्लेक्सको व्यवस्था कहीँ पनि छैन। यो माग म कतिचोटि मेयर साहबलाई भनिसकेँ, तर त्यस्तो व्यवस्था भएको छैन। मेरो माग चाहिँ त्यही बागेश्वरी कम्प्लेक्समा नै त्यो आधुनिक शौचालय बनाइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद शैलेनजी।
एउटा अर्को कुरा, वार्ड नम्बर 8 स्थित हिन्दू शमशान भूमिमा अहिले एडिबी र नगरपालिका र वार्डले धेरै काम गर्यो, तर त्यहाँ एउटा इलेक्ट्रिक सौदाको आवश्यकता हामीहरू महसुस गरिरहेछौँ, किनभने आउँदो दिनमा हामी दाउरा पाउने अवस्थामा छैनौँ। र अर्को कुरा के छ भने जबसम्म सौदाको व्यवस्था हुँदैन तबसम्म नगरपालिकाले प्रत्येक सौलाई 5 क्विन्टल दाउरा या त फ्री या त केही शुल्क लिएर उपलब्ध गराइदिनु हुन अनुरोध छ। धन्यवाद।
हस्, अगाडि अगाडि यहाँ।
मञ्चमा आसीन हाम्रा श्रद्धेय सबैलाई मेरो नमस्कार। म वडा नम्बर 5 को वीरेन्द्र वीर महर्जन बोल्दैछु। हजुरहरूलाई मेरो एउटा दुईटा गुनासो छ।
सबैलाई हो, सबैलाई हो कि एउटा?
हजुर, सबैलाई सामूहिकमा
हजुर, हस्।
यो विकास निर्माण कुराहरूलाई पनि बहाना बनाएर अगल बगलको मान्छे, अगल बगलको छिमेकीहरूको रिस रागले पनि त बाधा पार्ने त्यस्तो किसिमको भइराखेको छ। जस्तो आजै बिहानको कुरो, हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यू र म यस्तै काममा हाम्रै त्यो वडामा जाँदा त्यो पेटीमाथि उसको चाहिँ एउटा चाहिँ के छ, त्यहाँ घुम्ती के छ, त्यो पनि फाल्न दिन्न यहाँ त्यहाँ भनेर उहाँको अगाडि मेरो अगाडि चाहिँ त्यो कुरो भयो। अब त्यस्तो किसिमको अप्ठ्यारो पार्नेहरूलाई हामीले के गर्न सक्छौँ? उहाँहरूलाई सम्झाएर हुन्छ कि सम्झाएर पनि नमान्दा त्यस्तो कुनै कानुनी व्यवस्था केही छ कि, यसमा हजुरहरूले चाहिँ ध्यान दिनु पर्ला। एउटा कुरा
यो कुरा यो वडामै समस्या समाधान हुन सक्छ कि सक्दैन? तपाईँले जुन समस्या भोग्नुभयो त्यो तपाईँले सम्झाउँदा भएन?
थाक्यौँ, हामी थाक्यौँ हजुर, हामी थाकेको हो।
भएन।
अर्को कुरा बनाउने, बाकसहरू बनाउने हाम्रा उद्योगपतिहरूले यही हाम्रो पुरानो फिल्ममा लिएरै अहिले पनि त्यहाँ हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। त्यो सडक पेटी त्यो कब्जा गर्नु त त्यो कब्जा गरेकै छन्, अब त रोडमा समेत आइसक्यो त्यो। हजुरहरू त्यो बाटो कोही हिँड्नुहुन्न। त्यहाँ अहिले त दुईवटा ठुल्ठुलो गाडी आयो भने त गाडी क्रस हुने अवस्था छैन। त्यो म हर दिन त्यहाँ म देख्छु। यो हाम्रो नगरपालिकाले के हेरे होला, यो मैले मात्र भन्ने भने यस्तो त सब धेरै नै भन्छन् होला। यसको पनि समस्या समाधान होस्। वडाका वडा अध्यक्षज्यू र उहाँको टिमले समग्रमा भन्दा हाम्रो वडामा असाध्यै राम्रो काम गर्नु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
यति भन्दै बिदा।
भने म कारकाँदो 18मा बसेको, कारकाँदो 18को एउटा के श्रीलङ्का टापु भन्ने छ। र अर्को कुरो मेयर सरलाई मैले के भन्दैछु भने उहाँले यो गणेशमान चोकको पश्चिमतिर जाने बाटोको अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय बाटो जस्तो भयो भन्नुभयो। हाम्रो पनि गुरुवा गाउँ जाने बाटो राजा चोकबाट आज पनि उहाँले गएर हेरिबक्सियो भने अन्तर्राष्ट्रिय भन्दा पनि अझ अन्तर्राष्ट्रिय बाटो भइरहेछ। त्यो मनिकापुर र कारकाँदाको बिचको हो। त्यहाँ हामीले निजी पैसा हालेर बाटो बनाएको थियौँ। त्यहाँ हाम्रो मनिकापुरका नेताजीहरूले फेरि त्यो बाटो बेचेर त्यहाँ एउटा घर बनाइरहेछ। हाम्रो मेयर सरले त्यो बेल्टमा के के बनाइरहेको छु बाटोमा, अनि त्यो फुटपाथमा बेच्ने मान्छेहरूलाई भन्नुहुन्थ्यो। त्यो एउटा विमानस्थलको नजिक भएको र क्याप्टेन सेप्टेनको त्यो प्रतीक्षालय बनाइयो, त्यो जहाँ मन्दिरहरू बनाउनु भएको गणेश मन्दिरको नजिक। अब त्यस्तो किसिमको भएको हुनाले उहाँलाई मेरो अनुरोध के छ भने त्यो श्रीलङ्का टापुमा नजर एक दिन गरिबक्सियोस्। उहाँ प्रचार गर्दा त्यहाँ आउनुहुन्थ्यो गायत्री मन्दिरबाट यता, आजभोलि कस्तो बाटो बनेको छ एकचोटि नजर गरिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
त्यहाँको कुलो पनि छ, माथिल्लोबाट मनोकामना ग्यासबाट आउने कुलो हो, नालो हो, त्यो सरकारी नालो हो, त्यसलाई पनि कस्तो बनाइसक्नु भएको छ उहाँले, एकचोटि फेरि पूर्ण नजर गरिदिनुहोस् भन्ने अनुरोधका साथ म।
हस्, धन्यवाद। हामीले चारवटा
को ढुङ्गाले त्यहाँका कछुवा, त्यहाँका माछालाई समस्या परेछ भन्ने हो। तर वातावरणविदहरू र इन्भाइरोमेन्टमा काम गर्ने मान्छेहरू र माछामा फिसरी चलाउने मान्छेहरूलाई थाहा छ कि ढुङ्गा चल्दाखेरि त्यो पानीमा अक्सिजन फेट्छ। पानी जति पानी चलायो त्यो पानी शुद्ध हुने र त्यो पानीभित्र बस्ने हरेक जीविका, अक्सिजन चाहिने जीविकालाई अक्सिजन बन्छ। तपाईहरुलाई अब देख्नु भएको छ कि छैन, बादल लागेको दिन तलाउहरूमा एउटा पङ्खा जस्तो चलाउँछन्, पानी फेर्छन्, त्यो पानीको गुबाराले पानीमा अक्सिजनको मात्रा बढ्छ र त्यहाँ बस्ने जीविकाहरूलाई सहयोग दिन्छ र पर्यटकीय दृष्टिकोणले पनि त्यो अत्यन्तै राम्रो छ। अब मन्दिर अवलोकन गर्दा आउने दर्शन भक्तजनहरूलाई, बच्चाहरूलाई ल्याएर बच्चाहरूलाई यसो घुमाउने एउटा ठाउँ भएको छ मनोरञ्जनको लागि पनि। अरू केही समस्या छ भने मलाई उहाँले भन्नु पर्यो, तर त्यो ढुङ्गाले त्यहाँभित्र भएको कछुवा र माछालाई सहयोगै गरेको छ, अप्ठ्यारो पारेको छैन।
त्यसमा हामीले कुनै केही त्यस्तो अध्ययन गरेका छौँ, जुन कुरा भन्नु पनि त्यो वरिपरिको मान्छेले पनि भने, केही विज्ञहरूले भने भन्नुभएको छ। हामीले त्यो सुरु गर्दाखेरि केही त्यस्तो अध्ययन गरेका थियौँ।
होइन, मलाई थाहा छ कि अक्सिजन पानीमा को मात्रा बढाउनको लागि पानीलाई फेट्न पर्छ र जुन अहिले प्रगतिको ढुङ्गा छ त्यहाँ खुट्टाले चलाएर तल भित्र एउटा प्रोपेलर छ, एउटा घुम्ने पङ्खा छ, त्यो पङ्खाले पानीलाई चलाएर त्यसको गुबारा बनाएर अक्सिजन थपिराखेको छ। यसमा उहाँले भनेको कुरामा अब यो सत्य छैन त कसरी उहाँले भन्नुभयो? अरू केही छ तथ्य छ भने अरू बुझौँला। अर्को प्रश्नमा म जान चाहिरहेको छु। सुलभ शौचालय मित्रले भन्नुभयो सदर लाइन र त्रिवेणी मोड। अब त्रिवेणी मोडमा मोडेमा टोयलेट छैन, तर 15 कदम अगाडि गयौँ भने बागेश्वरीको चिल्ड्रेन पार्कमा एउटा राम्रो ठुलो शौचालय उपलब्ध छ। 15 कदम अगाडि गयौँ भने त्रिवेणी मोडमा त्यहाँ टोयलेट राख्न सक्ने सम्भावना छँदै छैन। र त्रिभुवन चोकमा हामीले राखेकै हो एउटा सुलभ शौचालय, घुम्ती टोयलेट त्रिभुवन चोकमा तपाईँहरूले देख्नुभयो।